सेक्टरहरू हामीले त्यो पनि सल्लाह र सुझाव यहाँहरूबाट मागेका छौँ। त्यसका लागि पनि म निवेदन गर्न चाहन्छु। र अन्तिममा सबै पालिकाका साथीहरूलाई मेरो निवेदन छ, अहिले पनि समन्वय, सहकार्य र सहअस्तित्व, अस्तित्व त स्वीकार्नु पर्यो नि। यसमा कहीँ न कहीँ समस्या छ। स्थानीय जनप्रतिनिधि छ, प्रदेशको जनप्रतिनिधि छ, सङ्घको जनप्रतिनिधि छ। यसमा कहीँ न कहीँ समस्या छ। यो समस्या तपाईँ हामी मिलेरै हल गर्ने हो। एउटा जनप्रतिनिधिका रूपमा हामी जुन जुन दलबाट आयौँ, जसले जसले भोट गर्यो, त्यो भोटबाट हामी आइसकेपछि हामी जनप्रतिनिधिका रूपमा हौँ र जनप्रतिनिधि र जनप्रतिनिधिका बिचमा एउटा विश्वासयोग्य वातावरण बन्न सकेन भने हामीले चाहे अनुसारको विकास र समृद्धि प्राप्त गर्न सक्दैनौँ, यो निवेदन गर्न चाहन्छु। र अर्को कुरा म अन्तिममा एउटा कुरा मैले राख्नै पर्ने भयो। भर्खर पनि म कर्मचारीहरूको आन्दोलनका कारणले यहाँ केही ढिलो हुन गयो, निरन्तर आन्दोलनमा हुनुहुन्छ। म सबै दलका नेताहरूलाई, केन्द्रीय नेताहरूलाई र पालिकाका साथीहरूलाई भन्न चाहन्छु, पपुलिस्ट काम नगर्नुहोला, स्टन्टबाजी नगर्नुहोला। रियालिटी के हो, वास्तविकता के हो? सुदूरपश्चिम प्रदेशले 6-6 वर्षसम्म नबनेको ऐन बनाउने हिम्मत नगरेका जनप्रतिनिधिहरूले आज प्रदेश निजामती ऐन बनेर लोकसेवाले आफ्नो प्रक्रिया अगाडि बढाएको छ। स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन प्रदेश सरकारले हाउसमा दर्ता गरेर हाउसबाट विधान समितिमा गएर विधान समितिबाट सबै कुरा टुङ्गेर प्रदेश सभामा दर्ता छ। प्रक्रिया हुन्छ नि। स्टन्टबाजी गर्नका लागि तपाईँहरू कोही पनि पालिका साथीहरू प्लिज मेरो निवेदन छ, यसरी अगाडि नबढ्नु होला। यसले राम्रो सन्देश दिँदैन। हो, प्रश्न उठ्थे, हिजो उठ्थे, प्रश्न उठाउन सकिन्थ्यो, अस्ति उठाउन सकिन्थ्यो, जति बेला यसको प्रक्रिया अगाडि बढेको थिएन। तर आज सबै प्रक्रियाहरू पुरा भएर अन्तिम चरणमा हाउस खोलिसकेपछि त्यसको दोस्रो दिनमा यो प्रस्ताव अगाडि जान्छ र बहुमतका साथ पास हुन्छ। मैले अस्तिको कार्यक्रममा पनि तपाईँहरूलाई भनेको थिएँ, तर दुःखका साथ भन्नुपर्छ, तपाईँहरूबाट त्यो सन्देश जान सक्नु पर्थ्यो, गएन। पालिकामा ताला लगाइदिने, अनिश्चितकालीन बन्द भनिदिने सरकार यसरी चल्दैन। हामीले बढीभन्दा बढी समूहको, अझ भनौँ अहिलेको जुन आन्दोलन छ, कर्मचारी साथीहरूको मागलाई व्यवस्थापन र व्यवस्थित गर्नका लागि, सम्बोधन गर्नका लागि हाम्रो विधायक समितिको सभापति तपाईँहरूका बिचमा ठाउँ ठाउँमा पुग्नु भएको छ, जिल्ला जिल्लामा पुग्नु भएको छ, एक ठाउँमा भेला गराउनु भएको छ, छलफल गराउनु भएको छ। निजामती कर्मचारी ऐन पास गर्ने बेलामा पनि आन्दोलनहरू भए, त्यो आन्दोलनहरूसँग वार्ता गरेर त्यसको समाधान खोजेर म अगाडि बढेको हो। प्रदेश निजामती ऐनको नियमावली बनाउँदाखेरि पनि केही साथीहरूको असन्तुष्टि थियो, उहाँहरूसँग बसेर उहाँहरूसँग वार्ता गरेर समस्याको समाधान गरेर अन्तिम टुङ्गो लगाइएको हो। यही स्थानीय तहको निर्वाचनको स्थानीय तह सेवा सञ्चालन समिति ऐन बनाउँदै गर्दा केही आन्दोलनकाहरू यहाँ उठाइएकै हुन्।
आन्दोलन मात्रै उठाइएन कि नेपाली कङ्ग्रेसको सुदूरपश्चिम भेलाका बेलामा लगाइएका झन्डाहरू च्यातिएर जलाइए। त्यो सबै कुराहरूलाई मध्यनजर गरेर मागहरूलाई सम्बोधन गर्ने हिसाबले बढी बढी भन्दा बढी कर्मचारी साथीहरूका वृद्धि विकासका कुराहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले आफ्ना प्रक्रियाहरू अगाडि बढायौँ। हामी इमान्दारीका साथ हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। त्यसकारणले बुझेका साथीहरूले बुझ पचाएर काम गरिदिनु हुँदैन। मेरो निवेदन यति मात्रै हो। आज मात्रै फेरि केही कर्मचारी साथीहरूका ट्रेड युनियनका प्रतिनिधिहरूसँग बसेर हामीले एउटा विज्ञप्ति सार्वजनिक गरेका छौँ। त्यसमा प्रष्ट सबै कुरा हामीले लेखेका छौँ, उल्लेख गरेका छौँ। त्यसकारणले यतातिर पनि आदरणीय जनप्रतिनिधि साथीहरू सिरियस भइदिनु हुन म आग्रह गर्न चाहन्छु। सङ्घमा सङ्घीय निजामती ऐन बनाउन सकेका छैन सङ्घीय सांसदले। एक शब्द संसदको पार्लियामेन्टमा प्रदेशको अधिकारको बारेमा, सङ्घीयताको बारेमा, सङ्घीय संरचनाको बारेमा, कर्मचारीको वृद्धि विकासका बारेमा एक शब्द सङ्घीय सांसद सदनमा नबोल्ने, आवाज नउठाउने, यो प्रदेशमा यति द्रुत गतिमा सबै प्रक्रियाहरू टुङ्गेर अन्तिम चरणमा भएको अवस्थामा लेख्न पाए भन्दैमा, भन्न पाए भन्दैमा भन्नु हुँदैन। हामीले कसैका विरुद्धमा बोल्न खोज्यौँ भने हामीले पनि धेरै आधारहरू निर्माण गर्न सक्छौँ, तयार गर्न सक्छौँ। त्यसैले नराम्रा कामहरूको सधैँभरि तपाईँहरूले प्रश्न उठाइराख्नुपर्छ। यदि मुख्यमन्त्री कमल शाहले गलत गर्छ भने मेरा विरुद्धमा तपाईँहरूले आवाज निरन्तर उठाउनुपर्छ। त्यो छुट तपाईँहरूलाई छ, त्यो छुट यो प्रदेशका जनतालाई छ। मैले नराम्रो गर्दै गर्दा मैले जोगिनुपर्ने जरुरी हुँदैन। त्यसैले सबै साथीहरूलाई यी सबै कुराहरू बुझिदिनु हुन आग्रह गर्दछु।